सिँगे घर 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 16 लाख जाने घर घर 16 लाख जाने घर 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 5 रुपियाँमा सिँगे घर।
ओ मिस्टर, खै त मेरो चिठी ल्याउनुहोस्। ओ मिस्टर, खै मेरो चिठी ल्याउनुहोस्।
तिम्रो चिठा हुने लेखा छ यहाँ?
तपाईँको चिट्ठा हुने लेखेको छ त?
किन छैन? यी जय सन्तोषी माता तिम्रो छोरालाई रक्षा गर, यो के त यो?
1 रुपियाँ चोर। ओ मिस्टर, तपाईँ किन अर्का घर घरमा आउने?
चिट्ठा खोलेपछि थाहा हुन्छ कसको घर भनेर। अनि
1 रुपियाँ चोर, अर्काको 1 रुपियाँ चोरेर चिट्ठा किन्छ, अझ मुखमुखी लाग्छ त हानिदिन्छु म। अनि
तिम्रै 1 रुपियाँ चोर्नु पर्ला।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
कान्छा ढोको ल, कान्छा, कान्छा ढोको न।
घाँस काट्ने खुर्केर आयो जवन हुर्केर, कसलाई दिउँ यो जवन।
कान्छा, कान्छा,
घाँस काट्ने खुर्केर आयो जवन।
कान्छा, कान्छा।
भूत आयो! आमा! आमा! भूत आयो! भूत आयो! भूत!
के भयो, के भयो, के भयो?
भूत!
के भयो?
भूत आयो!
भूत आयो? भूत पनि आउँछ के नचाहिने कुरा? कस्तो भूत आयो?
घाँस काट्ने घुर्केर भन्ने भूत आयो।
भन, कहाँ आयो?
टिभीमा।
टिभीमा। अब टिभीमा आएको भूतदेखि पनि त्यसरी तर्सिनुपर्छ? टिभीमा त्यसरी घाँस काट्ने खुर्केर भन्ने भूत आयो कि लात्ताले बाक हान्दै भइहाल्छ नि।
टिभी खुल्दैन त?
ल,
ल कति चलाक छ, तपाईँ भन्दा नि यसको धेरै बुद्धि छ। ठिक भन्नु।
त्यस्तो सुत्ने बेलामा त्यस्तो तर्साउने डरलाग्दो फिल्म हेर्नु हुँदैन। अलि राम्रो हाँस उठ्दो फिल्म पो हेर्नुपर्छ। जाऊ सुत्न जाऊ।
नै, म जान्न, म आज तपाईँहरूसँगै सुत्छु, मलाई तल डर लाग्छ।
ल
ल म पुऱ्याइदिन्छु नि त, ल हिँड। त्यस्तो टिभीमा आएको भूत छ भने कोही डराउँछ नि त?
डराउनु पर्दैन, जाऊ सुत जाऊ, डराउनु पर्दैन। कसरी तर्स्यो भित्र बच्चा। त्यस्तो बच्चा तर्साउने फिल्म पनि बनाउने हो?
घाँस काट्ने खुर्केर आयो जवन हुर्केर, कसलाई दिउँ यो जवन।
त्यस्तो बच्चा तर्साउने कसले बनायो यो बच्चा तर्साउने फिल्म?
घाँस काट्ने खुर्केर आयो जवन हुर्केर, कसलाई दिउँ यो जवन।
यस्तो बच्चा तर्साउने फिल्म बनाउनलाई त गालामा झ्याम झ्याम हिर्काउनु पर्ने। खोइ बन्द गरिदियो। ए रिमोट कहाँ छ? यहीँ रहेछ।
सुने सुने सुने।
गीत गाएको सुनिस्, गीत गाएको सुनिस्।
घाँस काट्ने खुर्केर।
ल कस्तो डर लाग्दो ल, तर्सिने खालकै रहेछ त, आफैलाई डर लाग्दो जस्तो यहाँ।
ओ अङ्कल, किन भाग्यो? ओ अङ्कल, किन भाग्यो?
यो भूतको अनुहार त को एकजना चिन्ने मान्छेसँग मिल्छ। हेत्तेरी, मलाई पनि डर लाग्यो। हेत्तेरी, यस्तो फिल्म पनि हेर्नु हो? हेत्तेरी, यस्तो फिल्म त हेर्नु हुँदैन।
होइन, सुत्ने बेलामा पनि के भुत सुतको फिल्म हेरे होला। बच्चा एक्ला सुत्नै डराएर छ। ल रिमोट पनि भुइँमा, कुल्चेर फुट्ला ओर्ला के। यी बुढा मान्छेको त ढङ्गसँगै गइसक्यो, होसै हराइसक्यो, बुढो भयो क्या धेरै। होइन, यो के काचाकुचुक्क भएर सिरक सारक फ्यालेर सुतिराख्नु भएको? खोइ आलु त जानु।
ए भूत भूत भूत, ए भूत,
खोइ भूत, के भूत?
ए के मैले भूत भनेछु?
भूत भन्नु त खोइ।
ए भूत भने मैले त मैले सुत भनेको, मैले तिमीलाई भूत भनेछु क्यारे।
ए तेरिका, अर्कालाई तर्साइदिएर सातै जाने गरी।
कस्तो कस्तो तर्स्यो के हो मलाई। एकपल्ट तल शौचालयसम्म जाउँ न,
ए हेर, म जान्न, मलाई सातै जाने गरी तर्साइदिएर। अँ म त जान्न। ल ल जानु, आफै जानु जानु।
जाउँ मलाई होइन, मलाई डर सर केही लाग्यो होइन के, म तल जाँदाखेरि तिमी यहाँ एक्लै पर्ल्यो, तिमीलाई डर लाग्ला भनेर पो जाउँ भने।
हेर, अर्कालाई तर्साई तर्साई साथी मागेर। ल हिँड्नुहोस्, ल
जाउँ। के भयो आज मलाई यस्तो? आउनु आऊ, यहाँ बसिराख तिमी, म एकपल्ट शौचालय गएर आउँछु, तिमी यहाँ एकैछिन बसिराख है।
ल ल ल ल, डराउनु पर्दैन, डराउनु पर्दैन, जानु,
डराउनु पर्दैन हो, त्यसै डर लागिरहेको छ भने त्यसै त्यसै किन डर लाग्यो, किन डर लाग्यो है।
म छु नि साथी, जानु जानु।
बसिराख है, बसिराख, म आउँछु, म आउँछु,
ल ल ल छिटो आउनु है।
बसिराख है। त्यही अब के अब मेरै छाया रहेछ, के भयो आफ्नै छायादेखि पनि डर लाग्ने भयो। तेरि
ए कति बेर लाग्नु भएको, छिटो आउनु न। अनि भित्रै निदाउनु भयो क्या हौ, छिटो आउनु न। ए छिटो गर्नु न, कति बेर हौ?
भइहाल्यो नि,
आमामा, भित्र सपना देख्नुभयो क्या?
होइन जाऊ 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 जाऊ,
ल यहाँ बसिरहनुहोस् है, नजानुहोस् नि तपाईँ पनि, बसिरहनुहोस्।
ल छिटो आऊ है, छिटो।
ल ल ल ल,
के हो आज मलाई किन डर लागेको यसरी? अरूलाई नडराउ भन्थ्यो, झन् आफैलाई डर लाग्न थालेछ। ए कति बेर सिधेन, छिटो आऊ न। अनि भित्रै बसेर कपाल सपाल कोरेर बसिरहेको हो कि क्या हो यो मान्छे? छे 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 छे, डर लाग्यो भने आज किन डर लाग्यो? म त नजिक आएँ है, म त यहाँ नजिकै बस्छु भए। ए छिटो आऊ न। अनि के भित्र बसेर कपालै कोरेर बसिरहेको हो कि क्या हो यो मान्छे?
कति कराउनु भएको यो मान्छे?
ल कस्तो तर्साइदियो तेरि, झन् डर लागिरहेको बेलामा।
ल हेर्नु हेर्नु, किन डराउनु भएको, किन डराउनु भएको हँ तपाईँ आज?
कस्तो आऊ छिटो आऊ, छिटो आऊ।
के चाहिँ भएको छ हौ आज तपाईँलाई? आमामा,
श्री गणेशाय नमः, श्री सरस्वती माता श्री सुतान तारेश्वर माता श्री नृत्यनाथाय नमः। नमामि समीशान निर्वाण रूपम दिव्यं व्याप्रकण्ठं वन्दे।
जेठबा, जेठबा, हामी त बर्बाद भयो जेठबा।
के एक बिहानै के बर्बाद हो?
हिजो राति नै आउनु लागेको जेठबा, मनमा ढ्याङ्ग्रो ठोकेर मात्रै आउनु नसकेको।
ढ्याङ्ग्रो ठोकेर
हजुर
हो भने जेठाबा, हामी त रातभर झिलिक्क सुत्नै पाएको छैनौँ।
जेठबा,
सुत्न पाएको छैन किन? लामखुट्टेले टोक्यो कि क्या हो?
त्यो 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 जावा लामखुट्टेले टोकाए भए त गालामा प्याट हानेर मारिदिइहाल्थ्यो नि जेठबा। यहाँ त भुतले नि टोक्न आएर पो त।
भूतले? ए भूतले पनि टोक्छ। भूत प्रेत पिशाच यस्तो भनेको त हुँदै हुँदैन नि।
जेठाबा, हामीलाई त भूतले पछि खाने भनेका छन्। हाम्रो त्यत्रो पैसा परेको भैँसी भूतले खाइदियो, जिउ सिधै सबै खाइदियो नि।
भूतले भैँसी खायो, अब यो भूत प्रेत पिशाच भनेको हुँदै हुँदैन, भ्रम होला भ्रम।
आ होला अब भ्रम, अब कुन दिन तपाईँलाई नि झरम झरम खाइदिएला अनि थाहा पाउनु होला नि भ्रम कि श्रम भन्ने कुरा।
राति डरलाग्दो फिल्म सिल्म हेरेर सुत्यो होला। जेठाबा त सुत्ने बेलामा चाहिँ डरलाग्दो फिल्म हेर्नुभएको, राति त बुढो मान्छे चर्पी जानु पनि डराउनु भएको।
डराउनु त मलाई पनि पहिला डर लागेको थियो नि। डराएर मात्रै भएर अर्काको 20-20 हजार पर्ने भैँसी भूतले पाप्लक्का खान खोजेपछि डराएर भयो त्यहाँ। अब कृषि विकास ब्याङ्कले त्यो हामीलाई ऋण माफी गर्छ। अब म त भूतसँग कुस्ती खेल्नु भए पनि त्यो भैँसीलाई फर्काइ ल्याउनु खोजेको थिएँ जेठबा, तर यसले जान नदिएर पो त।
कहाँ जान दिनु त जेठबा, भैँसी पो अरूले खान जन्मेको, भूतले नखाने मान्छेले खान्छ। मेरो उहाँ त अरूले खान जन्मिनु भए त होइन नि।
ल भन त उसो भए भूत कसरी आयो, के गर्यो, के भन्यो, ल भन त।
कसरी आयो भने जेठबा, हामी दुईजना आँगनमा काम गरिराखेका थियौँ, त्यसपछि त अब्बै।
ए बुढा होइन, यसो गर्नु पर्यो, एक मुरी धानको चिउरा कुटाएर ल्याऊँ, लैनो भैँसीको दुध बाक्लो गरेर तताऊँ, अनि दुध र चिउरा मजाले बजाऊँ, कति भात खाइरहनु।
अब दुधमा बजाए पनि बजाऊ, अब दहीमा मुछेर बजाए पनि बजाऊ, आखिर तिम्रै दही हो, तिम्रै मै हो, जसरी मन लाग्छ त्यसरी बजाऊ न। आखिर यो सबै सम्पत्ति तिम्रै त हो नि।
कति माया गर्छौ है तिमी मलाई।
ल अब तिमी मात्रै मलाई कम माया गर्छौ त?
मेरो माया कतिमा कति भरौँ भने 9 मुरी तिल जति।
ए तिम्रो माया 9 मुरी तिल जति, मेरो माया 18 मुरी तिल जति।
तिम्रो माया 18 मुरी तिल जति, मेरो माया 36 मुरी तिल जति।
ए तिम्रो माया 36 मुरी तिल जति।
ए बुढा उता हेर्नु के हो?
ए घुरघुर क्वाचु, आज मान्छेको मासु नखानी वाक्क भइसक्यो।
त्यसो भए जनावरको मासु खाने।
ए कुचो काँचो, त्यसो भए अब गैँडाको मासु खाने।
गैँडा त सकिसक्यो, अब के मासु खाने?
उसो भए हँसी खाने, हँसी। त हँसी खानु जा, त धान खानु जा, हँसी र भात खानुपर्छ जा।
हसाने, तँलाई एउटा कुरा भन्नु।
हन हन हन, के कुरा हन हन
भन्न त,
हन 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 हन।
घरमा बाबुआमाले धेरै लभ गरेर नै बिहा गर्नु खोज्छ भनेर गाली गरिसके।
बिहा गर्ने, बिहा गर्ने, तर म बिहा गर्ने, बिहा गर्ने।
हसाने, तैँले अहिलेसम्म कतिवटा बिहा गरिस्?
अहिलेसम्म मैले 37वटा बिहा गरिसकेँ, त 38। अनि डङ्गिनी, तैँले चाहिँ अहिलेसम्म कतिजनासँग बिहा गरिसकिस्?
होइन, 24 जनासँग, तँसँग त 25 जना हुन्छ।
उत्तौली उत्तौली।
हसाने,
डङ्गिनी, I love you, I love you too.
I love you.
तेरो बाउ जगल्ती भूतले मलाई कस्तो अस्ति आँखा तरेको, मैले चाहिँ हुनेवाला ससुरा हो भनेर के पनि नगरेर छोडिदिएको। जा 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 जा।
ए बुढा के हो त्यो? भूत हो कि क्या हो?
हो भूतै जस्तो छ,
हाम्रै घरतिर आइरहेको छ।
सिङ पनि छ, मुख पनि कति ठुलो, आँखी भाउ पनि कस्तो।
ए बुढा गोठतिर गयो।
हाम्रो भैँसी भैँसी।
अब के गर्ने? भूत, ए भूत, ए भूत भाइ, त्यो मेरो भैँसी नलग्नुहोस् न, मेरो कृषि विकास ब्याङ्कको ऋण तिर्नु बाँकी छ। ल ल, ए अर्काको भैँसी लग्ने भूत साले गधा। होइन, सरी सरी सरी। ल ल
हाम्रो भैँसी लग्यो।
लग्यो लग्यो। साँच्ची मर्नु क्या भूतले मेरो त्यतिका दुध दिने भैँसी लगेर। ए भैँसी म देख्ने बित्तिकै कति पुसर हल्लाउँथ्यो, कति कान हल्लाएर वाइ वाइ कराउँथ्यो। बरु त्यो भैँसीको सट्टा मलाई नै लगे हुन्थ्यो नि।
नरुनु न भनेको, कति रुनु भएको? मैलाई नै लग्या त होइन नि, जाऊ भैँसी नै लग्या त हो नि।
होइन, मैले त दुध बेच्ने होटलमा भोलिदेखि मैले के बेच्ने? त्यो कृषि विकास ब्याङ्कको ऋण मैले कसरी तिर्ने? ए भैँसी।
नरुनु न भने, कति रुनु भएको?
ए बुढी, भूतले त भैँसी फेरि त ल्याइदिएको छ नि।
अँ हो बुढा, ल्याइदिएछ।
खोइ भैँसी खालि खुट्टा मात्रै छ नि त, खोइ जिउ। बेमान असत्ती गधा भूत, मर्न नसकेको भूत, जिउ सिँगै आफूले खाएर हाम्रो यो आँगनमा चाहिँ नि खुट्टामाथि फ्याल्न ल्याएर आएर कतिको हेप्नु सक्या होला, हेप्नु पनि।
हो त नि, जम्मै जिउ जति खाएर खुट्टा मात्रै यहाँ ल्याएर त्यो भैँसी खाने भूतको मुखमा त स्याउ स्याउ किरा परोस्।
पख पख, मैले जानेको छु, मैले त्यसलाई भेटाउँ त भेटाउँ, म यही भैँसीको खुट्टाले लात्तै हात हान्नु सक्छ म पनि मै होइन। ल जा।
अब पढ्नु त पढ्नु बुढा, के रहेछ?
निमन्त्रणा हाम्रो चिरञ्जीवी खनाती, राँके भूतको पनाती, डोबाते भूतको नाति, झ्यापुले भूतको छोरो, मसाने भूतको 38औं शुभ विवाहमा रे, शुभ विवाह, दारे भूतको पनातिनी, कङ्काल भूतको नातिनी, जगल्ते भूतको छोरी डङ्किनीसँग हुन लागेको
डङ्किनी
प्रेम विवाहमा अतिथिहरूमा अनिवार्य उपस्थित हुन यो निम्तो पठाएको छु। नआएमा तिम्रो जिउ जरिवाना तिर्नु पर्नेछ। बुढी, जिउ जरिवाना तिर्नु पर्नेछ अरे। अब के गर्ने होला? प्रार्थी नङ्ग्रे भूत। फेरि हेर्नु त्यहाँ ठाउँ के लेखा छ, मिति आजै, स्थान मसान घाट,
मसानघाट।
दिउँसो 12 बजे। ल हेर्नु फेरि अर्को तल के लेखा छ हेर्नु यहाँ, असत्ती भूत भैँसीको लागि धन्यवाद रे। हाम्रै भैँसी लगेर हामीलाई नि भोज बोलाउने।
अब के गर्ने होला बुढा?
खोइ के गरौँ भन्नु, न्यायमा जिउ जरिवाना तिर्नु पर्नेछ भनेर लेखाएको छ। अब जसरी हुन्छ अब त जान त जानै पर्ला नि। बरु म तिमीलाई ज्वरो आएछ भनिदिन्छु, म एक्लै जान्छु।
होइन, तपाईँ नजानु बुढा, बरु म जान्छु। म तपाईँलाई टाउको दुख्या भनिदिन्छु, बरु मै जान्छु।
होइन होइन, हामी दुईको एउटै जिउ ज्यान भएको हुनाले चाहिँ नि बरु अब मरे पनि सँगै, बाँचे पनि सँगै, बरु दुवैजना जाउँ।
जाने त जाने, ल जाउँ त नि।
जाउँ जाउँ, हुन्छ।
ए कुरुकुरु क्वाचु, त्यो दुलाले हारको माला के को लगाएको थियो?
चितवनको गैँडाको गुरगुर क्वाचु, चोर सिकारीसँग किनेको गुरगुर क्वाचु। अब त चितवनको गैँडा पनि सिद्धिसक्यो। हाम्रो बिहेमा के को हड्डीको माला लाउने हो गुडगुड क्वाचु।
ए बुढी, बिहे त भइरहेछ नि त्यहाँ।
ए बुढा, भूतलाई दाइजो कसरी दिने, के दिने? मलाई त साह्रै डर लागेको छ।
अब के को दाइजो नि साइजो नि, त्यत्रो भैँसी अस्ति लगाएको थियो, त्यो खाइजो गरिहाल्यो उनीहरूले।
क्वाचु, मासु त पुलासो छैन नि।
तिन तिनटा भैँसी काटेर पनि पुगेन गुरगुर क्वाचु। आहा, मान्छेको गन्ध आयो, त्यसलाई पनि यही मासुमा मिसा।
मान्छेको गन्ध आयो भन्छन्, कतै हामीलाई नै मिसाउने हो कि?
ए बुढा, क्या कता हामीलाई नि मिसाउँछ कि क्या? मलाई त साह्रै डर लागेको छ।
मेरो बिचरा जेठबाहरू पनि त्यसै हाँस्नुहुन्छ। एउटा हेप्नु पनि हद हुन्छ नि जेठबा। सिङ्गो भैँसी चाहिँ नि त्यो भूतलाई आफै खाएर चारवटा खुट्टा मात्रै चाहिँ नि हामी कहाँ फ्यालन ल्याएर त्यो खुट्टा के गरेँ मैले, एउटा हेप्नु पनि हद हुन्छ नि। त्यो खुट्टा लगेर मैले कृषि विकास ब्याङ्कलाई ठुलो प्रेसर कुकरमा पकाएर सुरुवा खाऊ भन्नु जाने मैले।
होइन, यो हिजो आज यो मान्छेले पनि यसो गर्न थाल्छ के? यो सके त्यही कोही मान्छेले भूत बनेर तर्साएको हुनुपर्छ कि होइन भने भ्रम मात्रै हो यो तपाईँको। हेर्नुहोस्,
अब जेठबा आफूलाई मात्रै खुब बुद्धिमान सम्झिनुहुन्छ, हामीलाई चाहिँ मूर्खै ठान्नुहुन्छ जेठबा त।
ल ल ल भइहाल्यो नि, त्यो भूतै होला, भूतै होला। अब के गर्नु पर्यो त हामीले?
हेर्नुहोस् जेठबा, अब तपाईँले त्यो भूतलाई नि चौतारीमा हाजिर हो भनेर बोलाउने, अनि गाउँबाट मात्र होइन देशबाट नि लात्ताले हानेर निकाल्नुपर्छ जेठबा तपाईँले। अब
हो जेठोबा, लात के भूत बात से नाइ मान्ता भन्छ नि, हो त्यसै गर्न पर्यो।
अब भूतलाई कसरी पुर्जी काट्ने हो, कहाँ लगेर टाँस्ने हो, कसले लगेर टाँस्ने हो, फेरि भूतले त्यो पुर्जी कसरी पढ्ने हो।
पढ्छ जेठबा, पढ्छ। आफ्नो बिहेको कार्ड छापेर हाम्रै भैँसीको भोज हामीलाई नि खान आऊ भनेर बोलाउनु सक्नेले अब त्यो जाब पुर्जी पढ्न सक्दैन।
ल उसमा ठिकै छ नि त। ल उसमा भूतलाई पुर्जी काटौँ, ठाउँ ठाउँमा लगेर पुर्जी टाँसौँ। अब केही गरी त्यो भूत त्यहाँ उपस्थित हुन आयो भने जे जे गर्नुपर्छ गरौँला, म चिन्नु भानु गरिदिउँला, हुन्न?
हुन्छ जेठबा, त्यसै गर्नुपर्छ जेठबा।
हुन्छ जेठोबा, हुन्छ जेठोबा, त्यसै गर्नु
ल
यो
पर्यो।
ल
यसबाट मुक्ति पाउनु पर्छ जेठबा।
ल
ल ल ल ल
हुन्छ, जाउँ
हस् जेठी आमा।
ल नमस्ते। ल ल
जेठामा, नमस्ते, जाउँ जाउँ।
के हो के हो, खोलालाई मुद्दा हाल्यो भने त सुने हो, अब भूतलाई शुद्ध मुद्दा हालेको सुन्नुपर्ने हो। जाऊ। के हो के हो।
भूत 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 भूत, ए आऊ भाग, आऊ भागो, भागो, आयो आयो आयो, भूत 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 भूत।
हामीलाई ओलाएको मसान घाटमा खोलामा।
जेठाबा, चौतारीमा बोलाउनु पर्ने बेला किन मसान घाटमा बोलाउनु भएको?
अब मान्छेलाई बोलाउनु भए पो चौतारीमा बोलाउनु, भूतलाई बोलाउनु पर्ने। अनि के त्यहाँ मसान घाटमा बोलाउनु परेन?
भूतलाई बोलाउने? त्यही भूतले त मलाई लखटा लखेटी गर्छ, म त भाग्छु।
तिमीलाई त लखट्या मात्रै हो, हाम्रो घरको भैँसी कुकुर बाख्रा सबै खाइसक्यो।
अब के भयो त यो? सबैले लखेट्यो भन्छ, सबैको गाउँलेहरूको भैँसी खाइदियो, कुकुर खाइदियो, यो बाख्रा खाइदियो भन्छ। अब यो भूत कहाँ बस्छ त यो गाउँमा?
सबै मान्छे विस्थापित भए, सबैका घर खाली छन्, त्यही घरमा आएर भूत रजाइँ गरी बस्छ नि।
के हो के?
ल ल, अब किन अलमल गर्ने त? चाँडै भट्याएर त नि भूतलाई बोलाइहाल्नु नि त।
ल भट्याउनु त उसमा, ल भट्याउ भट्याउ, ल भट्याउ।
नै जेठबा नै, मलाई अति डर लाग्छ भट्याउनु भनेको, त्यो पनि यस्तो ठाउँमा। ए त भट्याउन त।
मलाई त तँलाई 1 लाख रुपियाँ दिन्छु भट्टाइ भने पनि म त भट्टाइन अबि, मलाई त डर लाग्छ।
अब जसले भूतलाई मुद्दा हालेको हो उसले भट्याउनु परेन? अब तपाईँले भूतलाई चाहिँ उपस्थित गराउने भनेर मुद्दा हालेपछि भट्याउनु पऱ्यो नि त। ल भट्याउनु।
क्या जेठबा पनि, अब मेरो घरमा मात्रै तर्साउनु आएको त होइन नि, सारा गाउँलेको घर घरमा आएर तर्साएपछि समस्या मेरो त मात्रै भएन नि, सारा गाउँलेकै समस्या हो। अब यसो भएपछि त अब जसले भट्याए पनि भइहाल्यो नि, मैले भट्याउनु पर्छ भने त केही छैन नि।
तपाईँले भट्टाइदिनु न त, जसले भट्याउने भट्याउने हो क्यारे।
ल ल, तिमीले भनेपछि आज यस मसान घाटमा जेठबाको अगुवाईमा हुन लागेको भेलामा हाम्रो गरिब गाउँलेहरूको घर घरमा आइदिने, भैँसी पाए भैँसी खाइदिने, कुकुर पाए कुकुर खाइदिने, हामीलाई धेरै तर्साउने, हाम्रो आँखाबाट लिटरका लिटर आँसु बर्साउने, राके भूतको पनाती, दोबाटे भूतको नाति, झ्यापुले भूतको छोरो, मसाने मोरो भूत हाजिर हुनुहोस्।
के गर्नु त अब? खोइ तपाईँले बोलाएको भूत आउला जस्तो छैन। अब यसो गर्नुहोस्, कसैले त्यो भूतलाई देख्यो भने समातेर यहाँ उपस्थित गराउनु भनेर चाहिँ यो भेला टुङ्गाइदिनु पर्ला जस्तो छ। हुन्छ?
होइन नि जेठबा, दोषीलाई एकपल्ट फेरि बोलाउने हो कि अब मुन्टी हाल्छन् कि फेरि एकताली?
भूत मुन्टी होइन, बरु यहाँ ढुङ्गामा चिप्लेर आफै मुन्टेला जस्तो भइरहेछ यहाँ।
ए होइन, एकताल बोलाउँछु म। ए मसाने भूत मोरो मुन्तिनुहोस्।
तपाईँले बोलाउनु भएको भूत चाहिँ उपस्थित होला जस्तो छैन यहाँ। ल म छिनोफानो सुनाउनुतिर लाग्छु बरु म। ल। ए नभाग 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 भने म एक्लै पर्छु, नभाग। अब उसैलाई मुद्दा हालेको त किन भाग्नु पऱ्यो? नभाग नभाग।
ए के भयो के भयो के भयो के भयो?
ए ए ए आउँछ त्यहाँ भूत भूत भूतले लखेटिरहेको छ कि भूत मसाने भूत आयो।
भूत भूत
भित्र भित्र छिटो हेर्ने।
ल हालिदिनुहोस्। ल यो खुर्सानीको धुवा हालेपछि नि भूत भित्र आउन सक्दैन। जाउँ।
देख्यो देख्यो भूत आउँछस्? ल आइज त यहाँ, ल आइज त, ल कसरी आउँछस्, ल आइज त। तँभन्दा डरलाग्दो भुत यहाँ मैले पालेको छु। तेरीमा बजिया, तेरीमा भूत। मलाई बरु एक्लै पारेर तैँले लखेट्या होइन अहिले खोलादेखि मलाई।
कस्तो भूत, मैले कहिले देखाएको छैन यस्तो भूत।
भाग्दैनस् त?
अब
ल हेर त,
मैले कहिले यस्तो देखाएको छैन।
डराउनु पर्छ। हामीले घरमा पालेको भूतलाई भूतले यसलाई ठिक पारिदिन्छ अहिले। तेरीमा हेर त, मान्छे खाने भूत होइन, तँलाई भूतलाई खाने भूत पालेको छु मैले यहाँ घरमा।
कस्तो कस्तो
ल आइज त तँलाई पक, ए भूत पक, म पक पक, तँलाई म भूत पठाइदिन्छु।
डर लाग्छ, डर लाग्छ मलाई त।
पक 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 पक। को को आएको यहाँ? मैले भूतको मासु खान नपाएको धेरै भएको थियो, आज यही आइपुगेछ मेरै अगाडि। यसलाई म चपाई चपाई खाइदिन्छु यो भूतलाई म। तेरो नाक ठुलो कि मेरो नाक ठुलो? तेरो सिङ ठुलो कि मेरो सिङ ठुलो? तेरो दाँत ठुलो कि मेरो दाँत ठुलो? खाइदिउँ तँलाई। मलाई भोक लागिरहेको बेलामा यहीँ आएर खुवाउन आयो यसलाई। एक छाक त पुग्छ यो भूत मलाई। देखिस् देखिस् त डरलाग्दो भूत कि अहिले मैले पालेको भूत डरलाग्दो त? देखिस् भूत? त चाहिँ संसारले तर्साएर हिँड्ने भूत, म चाहिँ यो घरको भूत चाहिँ मलाई रक्षा गर्ने मेरो बडीगार्ड। ल जा, मेरो बडीगार्ड भूत। भाग्छस् कि तँलाई खुवाइदिउँ? नभाग्ने? ए आइज, फेरि आइज। ल अब खाइदे, समातेर खाइदिए यसलाई। ल आइज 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 आइज। तेरीमा घुरघुर क्वाँचु, तेरीमा मसाने भूत घुरघुर क्वाँचु, त अझै भागेको छैन? हेर, तैँले यो घरको जेठालाई तैँले तर्साउन खोजिस्, दुःख दिन खोजिस् भने म तँलाई नै खाइदिन्छु अहिले।
तेरीमा कुरु कुरु क्वाँचो। अहिले म तल आउँछु तँलाई। वाह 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 वाह। फोन गर्नु पर्यो। कस्तो के भयो होला यस्तो? हेत्तेरी।
हेलो,
हेलो, यो के अरे त्यो प्रहरी चौकी हो?
प्रहरी चौकी त प्रहरी चौकी नै हो, तर हामी प्रहरी होइनौँ। हुन चाहिँ प्रहरी चौकी नै हो।
चौकी त चौकी नै हो, तर प्रहरी होइन, फेरि चौकी त चौकी नै हो। के भनेको थियो के? हँ, यो ए माफ गर्नु होला भाइ, मैले यो गलत नम्बर थिचेछु क्यारे।
नम्बर त सही नै हो, तर म चाहिँ सही होइन।
नम्बर सही नै हो, मान्छे सही होइन रे। ए असै साहब पर्नुभयो?
असही पनि होइन, हामी माओवादी पर्यौँ।
माओवादी? पुलिस चौकीमा माओवादी कसरी त? कि पुलिसले तपाईँहरूलाई समातेर थुनेको भनौँ भने त्यो पनि होइन होला। कि तपाईँहरूले नै पुलिसलाई समातेर थुनेको भनेपछि त्यो अब त्यो पनि होइन होला। के भने यो कुरै बुझ्न सकिनँ मैले।
पुलिसले थुने होइन, हामी नै आएर बसेको। अब हामी क्याम्पमा सर्दैछौँ, हामी गएपछि पुलिस नै आएर बस्छ होला। बरु के पर्यो तपाईँलाई, हामी मद्दत गर्न सक्छौँ कि?
कुरा के पर्यो भनेदेखि छ नि माओवादी भाइ, त्यो मेरो घर अगाडि एउटा एकदम डरलाग्दो दुइटा सिङ भएको हो कि एकदम मुखै वाङ्ग परेको एउटा भूत आएर बसिरहेको छ। खोलाबाट लखेट्दै ल्याएको मलाई यहाँ हो कि। त्यो भूतलाई मैले कति भगाउनु खोजेँ, ज्यानकै भाग्दैन। मलाई त यसो हेरेर खाउला जस्तो गरेर बस्या बसेछ भने माओवादी भाइ एकपल्ट आएर त्यसलाई भगाइदिनु पर्यो लौ न भाइ, त्यति मद्दत गरिदिनु पर्यो लौ न।
भूतले घेर्यो रे। नचाहिने कुरा नगर्नुहोस् न तपाईँ। आजकलको जमानामा पनि कहीँ भूत हुन्छ? दुश्मनले घेर्यो होला। को तपाईँको दुश्मन भन्नुहोस्, हामी सहयोग गर्छौँ।
अब को दुश्मन भन्ने, अब त्यही भूत भने भूत। लौ न भाइ भगाइदिउ न भाइ, ल भगाइदिने होइन भने लौ न।
अब भूतलाई कसरी प्रतिकार गर्नुपर्छ भन्ने कुनै निर्देशन छैन हामीलाई, तैपनि माथि हेडक्वार्टरमा हामी बुझौँला, अनि बुझेपछि जस्तो निर्देशन हुन्छ त्यही अनुसार सहयोग गरौँला है त।
ल ल हुन्छ हुन्छ हुन्छ, तपाईँहरूको त्यो हेडक्वार्टरमा बोला अलिक चाँडै बुझेर चाहिँ मद्दत गर्नु पऱ्यो भाइ, लौ न है। है भाइ, अलिकति मैले भन न।
ए बा छिटो आउनुहोस् है, जेठाबालाई खानुभन्दा पहिले मद्दत गरिदिनु पर्यो बाबु।
ल है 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 भाइ, है माओवादी है है है।
हस्। किताबको होला।
बसने
डङ्किनी
के यहाँ किन आएको?
भुत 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 छ यहाँ, यहाँ भुत छ। मलाई खान्छु भन्छ भूतले। अर्कै भुत, को भुत को भुत। अनि तिमी किन आएको? घरमा बसेर मान्छेको खुट्टाको सुप अनि टाउको फ्राई अनि याकुलाको आफ्नो हुनेको होइन मान्छेको, अनि किन आएको?
हाम्रो घरमा त रिस्ता धोइसक्यो, कहाँ बसेर गाउने सबै गाउँभरि रिस्ता धोइसक्यो।
स्थाहित
अब हामी कहाँ जाने?
स्थाहित आयो, स्थाहित आइसक्यो, स्थाहित।
आयो
यो सबै माओवादीले गरेर, माओवादीले शान्ति सम्झौता गरेर, माओवादीसँग कुरा गर्नु पर्यो, माओवादीलाई हान्नु पर्यो।
पऱ्यो भने
भागेछ भाइ। हेर तै मैले यो कहाँबाट मुकुन्द एउटा घरमा किनेर राखेको छु र भूत भाग्यो भा, कस्तो काम आयो। घरबाट त भगाइयो, गाउँबाट पो यो भूतलाई कसरी भगाउने होला।
कमरेड, घरतिर चाहिँ कहिले गइन्छ नि?
खै हेरौँ पार्टीले कहिले पठाउँछ।
ए भूत भूत
भूत के भयो?
भूत!
ए, को हो तिमीहरू?
मेरो नाम मसानी भुत।
हो, यसको सानी डङ्किनी।
किन आएको यहाँ? किन आएको?
हामी तिमीलाई भेट्न आएको, कुरा गर्नु छ।
ल भन्नुहोस्, के कुरा गर्नु छ हामीसँग तपाईँको?
शान्ति सम्झौता च्यातिदिनुहोस्, च्यातिदिनुहोस्।
च्यात्नु च्यात्नु।
तपाईँहरूलाई त जङ्गलमा बसेको सोच, जङ्गलको शेर भएर बस्नुहोस्।
के बिगाएर तपाईँलाई शान्ति सम्झौताले?
धेरै यी गरेछ, हामीलाई यी गरेछ। शान्ति भएपछि मान्छेहरू गाउँ आउनु थाल्यो, घरमा बस्नु थाल्यो। हामीलाई बस्ने ठाउँ भएन, हामी कहाँ बस्ने?
त्यही त, त्यही त,
लडाइँ भयो मात्रै हामी बस्नु पाउँछौँ। मान्छे भाग्छ, घर खाली हुन्छ, अनि हामी त्यहाँ बस्नु पाउँछौँ। हामी कहाँ बस्ने, कहाँ बस्ने?
त्यही त, कहाँ बस्ने, कहाँ बस्ने?
हामीले बस्ने ठाउँ भएन, हामीले बस्ने ठाउँ भएन। हामीलाई लडाइँ मनपर्छ, मान्छे मरेको मनपर्छ, मान्छे रोएको मनपर्छ।
किन गर्ने शान्ति सम्झौता भङ्ग? किन? शान्ति स्थापनाले देशमा सबैलाई फाइदा हुन्छ, सबैले काम पाउँछन्, देशको विकास हुन्छ। त्यसैले हामी शान्ति भङ्ग गर्दैनौँ।
अब जङ्गल कहिले जाने?
हेलो,
माओवादी भाइ, त्यो मैले अघि भने भुत छ नि, त्यो त भागेछ। त्यो तपाईँहरूले खबर गरेको थाहा पाएछ त्यसले। कस्तो चलाक भूत होला ल, मान्छेसँग धेरै सङ्गत गरेको भूत जस्तो त्यो।
तपाईँलाई छोडेर हिँडेको भूत अहिले हामी कहाँ आइपुगेको छ जेठोबा? हामी उहाँहरूसँग वार्तामा छौँ।
वार्ता? भूतसँग वार्ता? अब भूतसँग पनि के को वार्ता नि अब?
देशमा शान्ति स्थापना भयो भनेर उनीहरूलाई आपत पर्यो रे, त्यही भएर शान्ति भङ्ग गर्नु पर्यो भनेर हामीसँग कुरा गर्न आएछन्।
होइन, शान्ति सम्झौताले के आपत पऱ्यो तिनीहरूलाई? कस्तो चिलाएको के भूतको उसले पनि। होइन, के आपत पऱ्यो शान्ति सम्झौताले तिनीहरूलाई? अब तपाईँहरूको आएर त्यो रिपोर्ट गर्न आउने हो तिनीहरूले? बरु त्यहाँ चौतारीमा उपस्थित हुन आउनु भन्नु न तिनीहरूलाई, त्यो सबै गाउँलेहरूको अगाडि।
ल ठिक छ जेठोबा, भोलि चौतारी डाक्नुहोस्, म उनीहरूलाई पनि त्यहाँ आउनुहोस् भन्छु, अनि जे गर्नुपर्छ गरौँला, हुन्न? ल अब तपाईँहरूको कुरा पनि मैले राम्रोसँग बुझेँ। भोलि मसानघाट आउनुहोस्, जे निर्णय गर्नुपर्छ त्यही गरौँला।
राके भूतको पनाती, दोबाते भूतको नाति, झ्यापुले भूतको छोरो, मे मसाने मोरो, यहाँ मुन्टिनु होस्। फेरि एकताली भन्छु म, यहाँ मुन्टिनु होस्। ए तेरो बाउको तागत छ भने म फेरि भन्छु म, यहाँ मुन्टिनु होस्।
नभाग्नुहोस्, यो भूतले के पनि गर्दैन। यो भूतले तपाईँहरूलाई के पनि गर्न सक्दैन। यदि केही गर्यो भने हामी छौँ, नडराउनुहोस् तपाईँहरू, नडराउनुहोस्।
ए बस्नु बस्नु बस्नु, डराउनु पर्दैन, ल बस्नु, ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, म यो भूतलाई बगाउँछु, चुप लाग्नुहोस्। ल भुत, ल भन्नुहोस्, तपाईँहरू यो गाउँमा किन आउनुभयो ल भन्नुहोस् त? यो गाउँमा त पहिले भुत सुत भनेको कसैले देखेकै थिएन, कसैले थाहा नै थिएन। तपाईँहरू यहाँ किन आउनुभयो, के कारणले आउनुभयो ल भन्नुहोस् त?
हामी भुत प्रेतहरू यहाँ नेपालमा आएको धेरै आएको छैन, 10-12 वर्ष मात्रै हो। हामीलाई मान्छे मरेको, मान्छे रोएको, हो अड्केको आवाज असाध्यै मनपर्छ। हामीलाई त्यस्तो आवाज सुनिरहँ जस्तो लाग्छ।
जहाँ लडाइँ हुन्छ, जहाँ द्वन्द्व हुन्छ त्यहाँ हामी उठ्छौँ, हामी उठ्छौँ। अनि लडाइँ भएपछि द्वन्द्व भएपछि सबै मान्छे भाग्छन्, अनि हामी तिनीहरूको घरमा बस्छौँ।
अब हाम्रो नेपालमा लडाइँ भनेको कहिले पनि नगर्ने, लडाइँ गरेर दुःख भयो भनेर शान्ति सम्झौता भइसकेको छ। अब गाउँलेहरू पनि भट्टाबाट आफ्नो गाउँमा फर्किँदैछन्, घरहरू पनि भरिँदैछन्। भनेपछि अब के गर्छौ त? कहाँ भाग्छौ, कहाँ जान्छौ?
हामीले माओवादीहरूलाई तपाईँहरू शान्ति सम्झौता च्यातिदिनुहोस्, फेरि जङ्गल छिर्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। उहाँहरूले मानिदिनु भयो भनेदेखि फेरि लडाइँ हुन्छ।
तपाईँहरूलाई फेरि नेपालमा लडाइँ झगडा होला जस्तो लाग्छ? त्यही आशमा हुनुहुन्छ तपाईँहरू?
छ छ संसारभरि लडाइँ चर्काएर खानेहरू, हतियार व्यवहार गर्ने व्यवहारीहरू अनि यो देशको प्रतिगामीहरूले हामीलाई यो देश छोडेर नजानुहोस् है, नजानुहोस् है भनेर बिन्ती बिन्ती भनिरहेछन्, बिन्ती भनिरहेछन्। त्यसैले के हुन्छ, के हुन्छ?
हामीले हतियार अन्याय र अत्याचारको विरुद्ध उठाएका थियौँ। सामन्ती र निरङ्कुशताले केही हदसम्म घुँडा टेकिसकेको छ। त्यसैले अब शान्ति प्रक्रियाबाटै देशलाई अगाडि बढाउने अठोट लिएको हुनाले हामी कुनै पनि हालतमा युद्धमा फर्कदैनौँ। र अर्को कुरा, नेपालमा भूत प्रेत पिशाचको सपना पनि पुरा हुन दिँदैनौँ।
ल ठिक छ, ल सबैजना सुन्नुहोस्, अब म छिनोफानो गर्नुतिर लाग्छु। ल है त, ल सबैले यतातिर ध्यान दिने। आजको भेला के निष्कर्षमा पुग्दछ भने हामी सबै लोकतान्त्रिक शक्तिहरू मिलेर नेपालमा युद्धमा रमाउने यी भूत प्रेतहरूलाई सदाको लागि भगाएर अब नेपालमा मात्र होइन संसारमा नै शान्ति कायम गर्नको लागि हामी प्रण गर्दछौँ भनेर यो भेला निष्कर्षमा पुग्दछ। ल
साथीहरू, हामी सब मिलेर यो भूतहरूलाई गाउँबाट निकालौँ। जाउँ।
मलाई त पुग्दैन जस्तो केटा हो, अलिकति थपाउ न यार।
थपाउनु त थपाउ केटा।
हो यार, यो बेहोर खाएर त केही भएन यार, बरु आर्थिक मगाउनु पर्ला यार बरु। ओए के त हेर त त्यहाँ के आयो, हेर हेर।
वाह अप्सरा यार, अप्सरा।
खाएको त तिमीहरू अवसर दिइहाल्छ नि।
नकर है के त, म हेर्छु। पृथ्वीको अप्सरालाई त छोरिएन यार, कहाँ स्वर्गको अप्सरा छोड्नु। अप्सरा आज कहाँबाट यो इन्द्रलाई भेट्न आएको? I love you Apsara, I love you.
A तँलाई मन पराएन जस्तो छ यार, म गएर फकाउँछु अब। I sweetheart, my Apsara, I love you very much.
मलाई अघि नै थाहा थियो तँलाई पनि मन पराउँदैन भनेर। अब हेर म के गर्छु। अप्सराले अङ्ग्रेजी बुझेन, अब म नेपालीबाट बुझाइदिन्छु। म तिमीलाई माया गर्छु अप्सरा, आइदेऊ मेरो जिन्दगीमा।
अर्काको खेलौनालाई लात्ताले हान्ने को हौ तिमी? तिमी भूत भए पनि डङ्किनी भए पनि म छोड्दिनँ। मेरो खेलौनाको पैसा तिर, नतिरे भए म तिमीलाई बाँधेर राख्छु। भाइ छोडी ल्याऊ त। लजा। खेलौनाको पैसा नतिर्ने, जबसम्म तिर्दैन म त छोड्दै छोड्दिनँ। बाँधेरै राख्छु।
बच्चाहरूले के बाँधेछ यो? ए हेर हेर, अघि हामीलाई एक एक स्वरमा ताल्ने होइन, अहिले त बच्चाहरूले बाँधेछ।
हो,
के हो, बच्चाहरू त हामीभन्दा बलियो हुँदो रहेछ।
अघि त मैले रक्सी खाएको थियो र पो त। अब हेर केटा हो, मैले
ए डङ्किनी, मेरो यस्तो राम्रो साथी बच्चाले समात्यो, अब म को साथी लिएर बाँच्ने? ए डङ्किनी,
मसाने मसाने नरो, मसाने नरो, तँलाई एउटा गरेको भए अब त अर्को बिहे गर्ने।
अर्को साथी खै त, खै त, कोसँग बिहा गर्ने? अर्को कोसँग बिहा गर्ने?
मैले देखाएको छ, जाउँ हामी हिँड, त्यहाँ गएर रक्सी खाने अनि तेरो बिहे गर्ने। हिँड्छौँ हिँड्छौँ।
अर्को साथी ल्याउने, अर्को साथी ल्याउने। स्न्याक्समा चितवनको गैँडाको सुकुटीले,
मलाई पनि चितवनको गैँडाको जिब्रो फ्राईले है।
अनि सुन, मलाई पनि चितवनको गैँडाको सेको पनि ले, गैँडाको सेको।
छिटो ले जा जा।
त्यसको बाउको धेरै सम्पत्ति छ है। एक्ली छोरी, एक्ली छोरी, कालमोचन मसान घाट छ नि, त्यसकै बाउको बिर्ता रे।
कालमोचन मसान घाट।
शोभा भगवती मसान घाट छ नि, त्यो पनि त्यसकै बाउको बिर्ता रे। पशुपति मसान घाट छ नि, त्यसको बाउले आफ्नो नाममा दर्ता गरिसक्यो। अब प्लटिङ गरेर बेच्ने रे के। 4 आना त मैले पनि लिने विचार गरेको छु।
अरू के के सम्पत्ति छ त्यसको?
कात्रोको ठुलो फ्याक्ट्री छ।
कात्रोको फ्याक्ट्री?
अनि हरियो बाँसको छ नि, सयौँ बिघामा चाहिँ जङ्गल छ, जङ्गल खेती।
या गर्ने, या गर्ने,
मन पर्यो?
या गर्ने, या गर्ने।
या गर्ने? म जाउँ, कुरा गरेर आउँ।
ए, जा।
ए घिचासिनी दिदी, तँलाई नमस्ते है।
लातले भ्वाक्क हानेर कोपर र चिथारा मारिदिन्छु हजिया। कहाँ मरेको थिइस् यत्रो दिन?
कहाँ मर्ने नि, तँलाई बिहे गर्ने नि भूत खोज्न गएको थिएँ, भूत।
पाइस्, पाइस्?
पाएँ, पाएँ।
नाम के नाम?
नाम? नाम मसाने भूत। महिषासुर भन्दा नि बलियो छ, बलियो।
ए, अनि गोत्र के नि गोत्र?
गोत्र? भस्मासुर गोत्र।
ए, फोटो ले न हेर।
फोटो? फोटो त छैन, जिउँदै भूत ल्याएको छु। हेर त, हेर, हेर, कस्तो ह्यान्डसम छ अरे, कस्तो ह्यान्डसम।
कति handsome.
I love you.
कति ह्यान्डसम। म त यसलाई मायाले कोपर्छु।
कोपर, कोपर।
मायाले चिथार्छु।
चिथार, चिथार।
हिँड कुरा। उठा।
आइज घिचासिनी दिदी, आइज, आइज। अब म इन्ट्रोडक्सन गराउँछु है। यो मसाने भूत।
I love you.
यो घिचासिनी।
I love you.
I पनि love you.
Love, love, love.
ए घिचासिनी, तैँले अहिले बिहा गरेका छस्? तँ कुमारी हो?
अहिलेको जमानामा नि कुमारी भुत्नी पाएन त खा। तँ पनि त पक्कै कुमार त होइन होला।
अहिलेको जमानामा कुमार भूत पाउनु त तै पनि I love you.
मै पनि I love you.
I love you. I love you. ए, तँ उता जा।
मैले देखाएको छैन, हेर्दिनँ।
मलाई लाज लाग्यो।
मलाई पनि लाज लाग्यो।
मसाने, आइज, म तँलाई अरूसँग पनि परिचय गराउँछु।
जा, जा।
झड्काल्ने, तेरो झड्का पुग्यो, जा त, जा।
कति राम्री।
भर्खर बिहाको कुरा छिनेछ, अरू केटीलाई समात्ने त, हँ?
कति राम्री।
सबैजना सुन, आज यसको र मेरो बिहाको कुरा छिनेको, आजदेखि यो मेरो पोइ। त्यही उपलक्ष्यमा अहिले तिमीहरूले घिचिरहेको सबै खानेकुरा सित्तैमा घिच।
म पनि अनि तिमीहरूलाई चितवनबाट गैँडा मारेर मासु खुवाउँछु, मासु खुवाउँछु। योसँग मेरो बिहा गरेको हुनाले। I love you.
I पनि love you.
ए भूत साथी हो, तर देशमा यो शान्ति सम्झौता भएर हामी भूतहरूलाई एकदम गाह्रो भएको छ। स्थापितहरू धमाधम गाउँमा आउन थालिसके, देशमा फर्किन थालिसके। हामी भूतहरू अब कहाँ जाने, कहाँ गएर बस्ने, के खाने, के घिच्ने?
मसाने सुन, मसँग एउटा उपाय छ।
भन् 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 भन्।
तिमीहरू नि सबैजना सुन, अब हामी मान्छेको रूप धारण गरेर हिँड्नुपर्छ।
कोही भूतहरू पुलिस भएर हिँड, कोही भूतहरू माओवादी भएर हिँड, कोही भूतहरू गाउँले भएर हिँड। म चाहिँ त्यो जेठा बाउ हुन्छ, जेठा बाउ, त्यो बुढोले आज यो म चौतारीमा त्यो बुढोले
त्यसो भए म पनि त्यो जेठी आमा भन्छु।
यो सानी जेठो बाबु भन्छ होइन।
तँ त ठ्याक्कै जेठी आमा जस्तो देखिस्।
मसाने त पनि ठ्याक्कै जेठाबा जस्तो देखेछ है।
बुढा भएकोमा जेठा बाउ भएको। I love you.
I पनि love you.
म माओवादी बन्छु।
वाह, म त माओवादी भएछु।
ए गुरुगुरु क्वाचु, म त्यो भैँसी साउ बन्छु।
म त त्यो भैँसे साउको स्वास्नी बन्छु।
घरघर क्वाचु, अस्ति हामीले नि खाएको त्यो भैँसीको साउ बनेछु म त।
म त त्यही भैँसी साउको स्वास्नी बन्छु।
गुरु गुरु क्वाचु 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 गुरु गुरु क्वाचु गुरु गुरु क्वाचु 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 गुरु गुरु क्वाचु।
ए, म त मुन्द्रे बने, गाउँको हिरो बने।
मसाने त त ठ्याक्कै जेठाबा जस्तो देखिस् नि।
तँ पनि त ठ्याक्कै जेठी आमा जस्तो देखिस् नि।
मसाने अब हामीलाई कसैले चिन्दैन, कसैले चिन्दैन।
है, चिन्दैन। जाउँ जाउँ, अब घर गाउँमा गएर सबैलाई भड्काउनु जाउँ।
घुरघुर काचा कुच्चा काचा घुरघुर काचा।
कुच्चो
नमस्कार जेठा बा, नमस्कार जेठी आमा।
के को नमस्कार? नमस्कार गर्ने हो? कहाँ जान लाग्यो?
पसल खोल्न जान लाग्यो जेठा बा।
अनि पसल खोल्न जान लागेको मान्छे नमस्कार गर्ने हो? ढोक खुट्टा, खुट्टा ढोक,
खुट्टा ढोक्ने?
ढोक छिटो खुट्टा।
जेठा बाको मात्रै खुट्टा ढोगेर पुग्छ, मेरो पनि ढोक ढोक।
अब
ढोक ढोक ढोक। यसरी ढोक्नुपर्छ बुझिस्? हामी यो गाउँको ठुलो मान्छे, हामीलाई एकदम मान्नुपर्छ तिमीहरूले।
मानेकै छ नि जेठा बा जेठी आमालाई, अब योभन्दा बढी कति मान्ने जेठा बा?
के रे, अझ आँखा जुदाएर कुरा गर्छस्? तल आँखा तल झार। बरु आँखा ठाडा ठाडा गरेर कुरा गर्छ।
आँखासँग फोरिदिउँला नि।
जाऊ।
यो गाउँका मान्छे त बडा ठुला पो भएछन् है।
यो जेठा बा त कस्तो निरङ्कुश भएछन् बा। उसको आँखामा आँखा जुधाएर बोल्नै नहुने, आँखा तल झारेर बोल्नु पर्ने।
गाउँलेहरूले के मान्दै थिए, भुइँकन भाँडाको भए।
घुरघुर क्वाचो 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 घुरघुर क्वाचो घुरघुर क्वाचो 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 घुरघुर क्वाचो।
हामी त ती मान्छे जस्तो भएछौँ यार। अब हामी यो सारा गाउँलेलाई लुट्नुपर्छ।
पर्छ पर्छ,
लुट्नै पर्छ
पर्छ
होइन, कुनै पनि मान्छे, घर, ठाउँ कुनै छोड्नुहुन्न।
ओए,
त मान्छे जस्तो भइसस्। कस्तो मान्छे जस्तो देखेको।
चन्दा चाहियो, खोइ चन्दा?
नत्र
चन्दा त बिहे गरेर गइसक्यो उसको घर, घर चाहिँ उसको नुवाकोट। अस्ति भर्खर मौसीमा बिहे गरे।
तिम्रो छोरी चन्दा कुरा गरे होइन, राष्ट्र ब्याङ्कले छापेर चलन चल्तीमा ल्याएको कागजको कुरा गरे। सुन किन्न मिल्ने, जग्गा किन्न मिल्ने, गाडी किन्न मिल्ने, सब थोक किन्न मिल्ने कुरा बुझ्यौ?
तपाईँलाई किन गाडी किन्नु पर्यो, किन सुन किन्नु पर्यो?
ल बढ्ता कुरा गर्छस्, एक झापु दिन्छु अहिले। अनि त्यत्रो जनसेना पाल्नु परेन, खुवाउनु परेन, त्यही त।
पिउनु परेन।
अनि सरकारले करोडौँ करोड दिए पैसा चाहिँ कहाँ जान्छ नि? खोइ त त्यो पैसा।
ए त मसँग हिसाब माग्छस्? सिद्ध्याइदिउँ अहिले।
सिद्धाइदिउँ अहिले, सिद्धाइदिउँ।
अँ भने बिहेले मारामारै छ भने।
औ साउजी, के हाल खबर छ?
राम्रै छ।
राम्रै छ होइन त? त्यसो भए चन्दा पनि त राम्रै होला नि।
होइन साउजी, तपाईँको यो व्यापारलाई मध्यनजर राखेर तपाईँको स्वइच्छाले, कुनै जबरजस्ती होइन, 1 लाखको रसिद काटिदिउँ। ए 1 लाखको रसिद काटिदिउँ।
भइहाल्छ नि, 1 लाख भए त काटिहाल्छु नि म।
देशमा युद्ध सकिएर शान्ति आयो भन्छन्, यो शान्तिमा पनि चन्दा सन्दा लिन मिल्छ र भने?
युद्धको चन्दा त सकियो, अब शान्तिको चन्दा दिनु पर्यो नि।
खोइ खुरुक्क दिनुहोस्, स्वेच्छाले दिनुहोस् नि, करले होइन।
अब त संविधान सभाको चुनाव हुने भयो भन्थे, चन्दा लिन आउँदैनन् भन्थे, होइन र?
त्यही संविधान सभाको चुनावको लागि त चन्दा उठाउन आएको। अब चन्दै नभइकन कसरी चुनाव हुन्छ?
होइन हजुर, यो त मिल्नै नमिल्ने कुरो भयो होइन र हजुर?
के रे, कुन मिल्ने कुन नमिल्ने तैँले सिकाउनुपर्छ हामीलाई?
होइन हजुर, यो त मिल्ने नमिल्ने कुरो भयो नि हजुर। अब देशमै के रे युद्ध नै सकिसक्यो होइन, के को चन्दा हो यो?
के रे, युद्धको बेलामा युद्धको चन्दा र शान्तिको बेलामा शान्तिको चन्दा, कुरा बुझिनस्? निकाल चन्दा छिटो।
ढिलो होइन।
बुझेँ हजुर, बुझेँ।
ओहो जेठाबा जेठियामा नमस्कार।
के छ लक्ष्य तेरो हालखबर?
ठिक छ जेठाबा।
खुब नदेखा जस्तो गर्छस् नि त।
मैले नदेखा भए कहाँ नमस्कार गर्थेन जेठाबा?
देखा भए नमस्कार मात्रै गर्छन् त।
वास्तवमा म अहिले तेरै घर आउँदै थिएँ, बुझिस्?
अनि जेठाबा खबरै नगरी आउनु भएछ नि त।
के रे, तेरो घर आउनलाई मैले अब हुलाकबाट सूचना पठाएर मात्रै आउनु पर्यो हो? सुन, एउटा वास्तवमा म तेरै घर आउँदै थिएँ, बुझिस्? अर्को वास्तवमा यो लोकतन्त्रभन्दा निरङ्कुश तन्त्र धेरै राम्रो छ, बुझिस्? त्यसैले यो संविधान सभा भनेको सबै हामीले असफल बनाइदिनुपर्छ हामीले, बुझ्यौ?
देशमा संविधान सभा गरेपछि जात, धर्म, वर्ग, संस्कृतिको उन्नति हुन्छ। त्यसैले अब देशमा शान्तिपूर्वक संविधान सभा सफल बनाउनु पर्छ भनेर जेठाबाले नै भन्नुभयो होइन र जेठाबा?
पहिला भने हो, तर त्यो गलत रहेछ। वास्तवमा भन्यो भने यो कुरा होइन रहेछ।
बुझिस्? त्यसैले मुख्य वास्तवमा यो संविधान सभा कुनै पनि हालतमा हुन दिनु हुँदैन, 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 बुझिस्? ए अघि यसले हामीले ढोग्यो?
ढोगेन।
ढोगेन? ल ढोक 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 ढोक।
मेरो पनि ढोक।
ल ल ल। ए
के भयो जेठाबा र जेठी आमाको पनि अब त खुस्किया जस्तो छ।
मसाने, ए मसाने, मसाने, हामीलाई त कसैले चिनेन है।
कसरी चिनोस् त? म ठ्याक्कै जेठो बाउ जस्तो देखिएको छु, त ठ्याक्कै जेठी आमा जस्तो देखिएको छिस्।
नमस्ते जेठाबा।
नमस्ते जेठाबा।
नमस्ते बाहेक केही गर्नु जाने छैनौ तिमीहरूले? कहाँ जान लाग्यो तिमीहरू?
उ त्यो मेन बाटोबाट गाउँमा जोड्ने बाटो खन्न जान लाग्यो जेठाबा हामी।
के अरे बाटो बनाउनु जान लाग्यो? बाटो बनाउनु जान लाग्यो भन्छ यिनीहरू। बाटो पनि बनाउने हो? बाटो बनाएर के गर्ने? पिच हुने होइन, होइन? पिच नभएपछि पानी परेपछि सबै हिलो हुन्छ, मान्छे चिप्लेर लड्छ। बाटो फेरि फराकिलो बाटो बन्यो भने मोटर आउँछ, भाँ भाँ र पाँ पाँ गरी कान खाने गरी मोटर आउँछ, सिँगै गाउँै प्रदूषित हुन्छ। यो मान्छेहरू बिग्रेछन्, मान्छे पनि बिग्रियो, देश पनि बिग्रियो। अब
के बिग्रिएको छ र जेठाबा? लोकतन्त्र आएपछि विस्थापितहरू गाउँ फर्केका छन्, पर्यटकहरू बढिरहेका छन्, व्यापार व्यवसायहरू बढेको छ, हामीले पढ्न पाएका छौँ, गाउँमा बाटोहरू राम्रोसँग बनिरहेको छ। के बिग्रिएको छ जेठाबा?
छैन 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 छैन, केही पनि राम्रो भएको छैन। यो लोकतन्त्र आएपछि त झन् जताततै चक्काजाम, जताततै जुलुस, सानसानो कुरोमा बन्द, चन्दा मागे मागे, लुटपाट त्यत्तिकै। लोकतन्त्र आएपछि त शान्ति सुरक्षा त खत्तम भएको छ, होइन? केही राम्रो भएको छैन, छैन छैन छैन, राम्रो भएको छैन।
त्यो त सङ्क्रमणकालमा अलिअलि भइहाल्छ भनेर जेठाबाले भन्नुभएको होइन र जेठाबा?
भन्नलाई मैले नै भने हो, तर वास्तवमा यो कुरा गलत हो, बुझ्यौ? त्यसैले बाटो साटो खन्न नजानु तिनीहरू, है? नजाऊ, जाऊ।
जेठाबालाई पनि के भएको होला?
जेठाबा त कुरै बुझ्न सकेन।
बाटो खन्न पो नजा भन्छ बा।
हँ, बाटो खन्न नगर हुन्छ, खन्न पर्छ।
जाऊ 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 जाऊ।
तपाईँहरूसँग के के छ सब झिक्ने।
नभए ज्यान जान्छ तपाईँहरूको। झिक्ने पैसा दिनुहोस्, के छ यसमा? खोल खोल।
ए यति मात्रै हो, अरू गहना छैन?
ए बाबु, बाबु यस्तो नगर न, यो त छोरीको बिहेको लागि ल्याएर राखेको।
ए ए छोरी पनि छ, अहिलेलाई यही गहना भयो, छोरी चाहिँ पछि हेरौँला।
अरू तिमीहरू हेर्दा त यस्तो होला जस्तो छैन बाबु, यस्तो गर्ला जस्तो लाग्दैन मलाई त।
ल हिँड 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 हिँड।
ए बाबु, ए बाबु,
हेलो, म सानै इन्सपेक्टर बोल्दैछु, सत्य सेवा सुरक्षा। भन्नुहोस् के सहयोग गरौँ यहाँलाई?
लौ न हजुर, म त बर्बाद भएँ। भर्खरै लुटेराहरू आएर मेरो घरमा छोरीको बिहेको लागि राखेको घर गहना सबै लुटेर लग्यो हजुर। लौ न हजुर, जसरी पनि समातिदिनु पर्यो, म त बर्बाद भएँ हजुर।
ए हुन्छ, म अहिले नै डाँका समात्न लगाउँछु।
हस् हजुर, हस्, छिटो समातिदिनु पर्यो हजुर। ल हजुर, ल।
ए तिमीहरूले सुन्या हो, डाँका लाग्यो रे, तर नसमात्नु, खबरदार, कसैले डाँकालाई समात्ला।
जेठाबा नमस्कार।
के भयो लच्छु तिमीलाई? झोक्राएर बसिरहेको रहेछस् त।
त्यो भूतनीले गर्दा के गर्ने के गर्ने भयो भने जेठाबा, अब त्यो बच्चाले त्यो भूतनीलाई छोडिदियो भने गाउँ नै सखाप पार्देला भन्ने पिर, समातिरहँ भने बच्चाको पढाइ बिग्रिने पिर, अब के गर्ने होला जेठाबा?
त्यही त, अब बरु बाघ भालु भइदिएको भए चिडियाघरमा लगेर जिम्मा लगाइदियो आनन्दै हुन्थ्यो। अब भूतनी पर्यो, कहाँ लगेर जिम्मा लाउने? अब यसो गरौँ, हेर त्यहाँ गाउँमा भएभरको सबै गाउँलेहरूलाई जम्मा गरौँ, भूतनीलाई पनि त्यहाँ लिएर आउनु, एउटा कागज गराएर छोडिदिउँ त्यसलाई।
अनि फेरि आयो भने नि जेठाबा त्यो
फेरि आयो भने गाउँमा भएभरको बच्चाहरूलाई बटुलेर त्यसलाई बाँधेर लगाएर डाँडा कटाइदिने नि, हुन्न?
हुन्छ जेठा, हुन्छ,
ल बरु त्यहाँ गाउँलेहरूलाई बोलाएर त्यहाँ राखिराख्नु, म तुरन्त आउँछु है।
हस् जेठाबा, हस्, म त्यसै गर्छु, हस्।
ल ल ल गएर ल ल ल जाऊ ल ल। उसो भए अबदेखि यहाँ गाउँमा कुनै पनि गाउँलेहरूलाई दुःख नदिने हो होइन?
दुःख दिन्न जेठा, कहिले नि दिन्न।
ल कुनै पनि नेपालीहरूलाई पनि दुःख नदिने हो होइन त?
हो जेठा बा, पक्का हो, सत्य हो, धरो धर्म जेठा बा।
पक्का? सत्य? धरो धर्म? फेरि यहाँ गाउँलेहरूलाई दुःख दियो भने के गर्ने ल भन्नुहोस् त यसलाई?
जेठाबाले जे गर्नुहुन्छ त्यही।
ल ल ल ठिक छ। ल उसो भए दुःख दिन्न भनेर यहाँ ल्याप्चे लगाइदिउँ। ल ल ल ल ल्याप्चे ल ल ल ल यहाँ ल यता पनि ल ल ल। अब नेपालको गाउँ सहर तराई पहाड हिमाल कतैको पनि नेपालीलाई दुःख दिन पाइँदैन।
दिन्न जेठा बा, कहिले दुःख दिन्न।
तर तिम्रो लोग्नेले दुःख दियो भने के गर्ने नि?
उसलाई पनि सम्झाउँछु जेठा बा, दुःख नै हुन्छ।
उसलाई पनि सम्झाउने, अनि तिम्रो साथीहरूले दुःख दियो भने नि
हजुर जेठा, तिनीहरूलाई पनि सँगै लिएर जान्छु जेठा बा। म नेपालमा कहिले पनि फर्किन्न जेठा बा,
नेपालमा कहिले पनि नफर्किने होइन त?
फर्किन्न जेठा बा।
ल ठिक छ। ल उसो भए तिमीलाई उहाँहरूले लिएर गएर डाँडा कटाइदिन्छ है।
हुन्छ जेठा बा,
ल जानु, त्यहाँ बाटोमा केही अप्ठ्यारो पऱ्यो भने, गाह्रो पऱ्यो भने मलाई खबर गर्नु।
हुन्छ जेठा बा, हुन्छ।
ल है त। ल अब तपाईँहरू सबैले यो भूतनीलाई लगेर डाँडा कटाइदिनु है त। ल ल लिएर ल लिएर ल लिएर ल जाऊ, ल लैजाऊ यसलाई, ल लैजाऊ, ल जानु।
रक्सी रक्सी, यो रक्सी मिठो हुन्छ।
मसाने मलाई दे है।
हिच हिच रक्सी हिच हिच राम्रोसँग हिच, सबै हिच।
मसाने अर्को
अर्को रक्सीले, अर्को रक्सीले।
मसानेजी चिन्ता नगर्नुहोस् न, रक्सी अर्को मगाउला नि। स्न्याक्समा के मगाउँ? तपाईँले कुन मासु मनपर्छ भन्नुहोस् न।
हँसी खाने, हँसी हँसी, सिँगै हँसीले, हँसीले।
सिँगै भैँसी ल्याउन मिल्दैन, भैँसीकै मोमो हो, टुक्रा टुक्रा बनाएर पकाएको, खानुस् न।
तँ मात्र खान्छस्, मलाई चाहिँ दिँदैन। तँ मलाई माया गर्दैनस्।
I love you. I love you. I love you.
I पनि love you. अझै खाने मसाने, अझै
अझै अझै खाने, अझै। मलाई खानेकुरा उगिन, मलाई खानेकुरा उगिन, अर्को खानेकुरा
तपाईँले के खानुहुन्छ भन्नुहोस् न।
मसाने कुखुरा खाने।
कुखुरा खाने, कुखुरा।
ए कुखुराको मासु खाने? म लिएर आउँछु। म कुखुरा लिएर आइदिन्छु है, म कुखुरा लिएर आइदिन्छु।
काका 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 कुखुरा कुखुरा कुखुरा।
ल कुखुराको मासु खानुहोस्। हेर्नुहोस् भुज्याहरू, एकातिर तपाईँहरूले गुन्डाको रूप धारण गरेर लुटपाट चन्दा आतङ्क मचाइरहनु भएको छ भनेदेखि अर्कोतर्फ प्रहरीको रूप धारण गरेर डकैती गर्नेहरूको लागि प्रोत्साहन गरिरहनु भएको छ। यो बडा राम्रो काम गरिरहनु भएको छ।
रक्सी र हँसीले, रक्सी र हँसीले, हँसीको आँसु खाने।
रक्सी र हँसीले,
ए अर्को पनि मगाउने भइहाल्छ नि।
हेर्नुहोस् भुज्यहरू, नेपालमा संविधान सभाको चुनाव कुनै हालतमा गर्न दिनुहुन्न। नेपालमा संविधान सभाको चुनाव भयो भने देशमा शान्ति आउँछ। देशमा शान्ति आयो भने तपाईँहरू कहाँ बस्न जानुहुन्छ? देशमा भूतहरूको के काम?
हामी किन हाँस्न नआउने?
हामी किन हाँस्न नआउने? हामी किन हाँस्न नआउने?
नरिसाउनुहोस् न मसानेजी, देशमा शान्ति भयो भने त भगवान्हरू देवताहरू पो आउँछन्। अशान्ति मचाउनु पर्छ अनि भूतको बास हुन्छ। त्यही भएर तपाईँहरू अशान्ति मचाउनुहोस्, हामीलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ।
हामी यही बस्ने, हामी यही बस्ने, यहाँ अशान्ति बनाउने, अशान्ति बनाउने, यही बस्ने। हामी बच्चा बन्ने, बच्चा, हामी बच्चा बनाउने। I love you.
I पनि लभ you.
बल्ल तपाईँले कुरो बुझ्नुभयो। अशान्ति कसरी मचाउने भने मान्छे मान्छे लडाउने, धर्मका कुरा लिएर आउने, जातिका कुरा लिएर आउने, नेपाली नेपाली लडाएर अशान्ति मचाउनु भयो भने बल्ल तपाईँको बास हुन्छ।
राख्न आयो, खानेकुरा राख्न आयो। अझ खाने, अझ खाने, हान्चामा गएर खाने, हान्चामा, हिँड हिँड, आइज, हान्चामा जाने, हान्चामा, आइज।
यस भेगका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एकदम सोझा सिधा हुनुहुन्छ। तपाईँहरूलाई जोसुकैले आएर लल्याक लुलुक फस्ल्याक फुस्लुक पारेर फकाउन सक्छ। मैले यो राजनीति बुझेको आज 60-65 वर्ष भइसक्यो। यो लोकतन्त्र भनेको वाहियात तन्त्र हो। निरङ्कुश तन्त्रमा थोरैले मात्र खान्छन् भनेदेखि लोकतन्त्रमा धेरैले खाइदिन्छन्। लोकतन्त्र भनेको बहुदलवादी नेताहरूले सत्तामा गएर बेस गर्न खाने तन्त्र मात्र हो। त्यसकारण संविधान सभालाई जसरी भए पनि हामी सबैले असफल बनाइदिनु पर्छ।
र म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने, म यहाँहरू सबैको जेठा, मेरो कुरा सबै तपाईँहरूले मान्दै आइरहनु भएको छ। यो कुरा पनि मान्नको लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
जेठबा नमस्ते।
नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छ।
ल, ए छोरीको नाम के रे बा? ए रमा, ल ल राम्रो।
हे तेरी जेठाबा, तपाईँ त खत्तम हुनुहुँदो रहेछ।
खत्तम किन, के हो?
तपाईँको यत्रो वर्षको मान मर्यादा इज्जत सबै धुलोमै मिलाउनु भयो तपाईँले त।
के गरेँ मैले?
ल, तपाईँ जस्तो मान्छेले त्यहाँ संविधान सभा गर्नु हुँदैन, देशमा लोकतन्त्र ल्याउनु हुँदैन भनेर प्रतिगामीको भाषा सापटी लिएर भाषण गर्ने हो? छी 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 छी, मलाई त मन परेन।
के भन्दैछ मलाई? अघि त्यो भैरीले पनि त्यही भन्दै थियो, ठाउँ ठाउँमा गएर मैले लोकतन्त्रलाई असफल बनाउनु पर्यो, संविधान सभालाई असफल बनाउनु पर्यो भनेर भन्दै हिँड्यो भनेर भन्छ बा। मैले त त्यस्तो कसैलाई केही भनेको छैन त।
ल, नपत्याउनु भएको भए ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
के कहाँ कहाँ
तपाईँ सुन्दै हुनुहुन्छ त्यहाँ भाषण गरेको अहिले?
ल
ल एकछिन हेर्नुहोस्, तपाईँको भाषा हो कि होइन, तपाईँको बोली हो कि होइन?
त्यहाँ कसले भाषण दियो त?
नपत्याए जाउँ न, हेर्नुहोस्, आफ्नै आँखाले हेर्नुहोस्।
होइन, त्यहाँ मैले भाषण दिएको भए म अहिले यहाँ, म अहिले कसरी यहाँ भएँ त?
अब
म
त्यही नि त, अब
त्यही त, त्यही त।
के कुरा गर्नुभयो तपाईँले?
त्यो हेर्नुहोस् न, म त्यहीँबाट आउँदैछु अहिले।
मैले त्यहाँ भाषण दियो र म यहाँ के भनेर के भने?
त्यही त त्यही।
पहिला निरङ्कुश तन्त्रमा यस्तो लुटपाट थियो, पहिला निरङ्कुश तन्त्रमा यस्तो चन्दाको आतङ्क थियो? थिएन। त्यसैले यो संविधान सभालाई जसरी भए पनि हामीले असफल बनाइदिनै पर्छ।
ऊ ल हेर्नुहोस् त, त्यो तपाईँ हो कि होइन? म त्यहीँबाट आएको, अघि भन्दा पत्याउनु भएन।
अनि के भयो त? त्यो म भए म को त? म त्यो म भयो, म को त म?
अनि म पनि तुरुस्तै त्यही छु त हौ।
म पनि त त्यही छु नि, के भएको यो?
त्यसैले यो संविधान सभालाई जसरी भए पनि हामीले असफल बनाउनै पर्छ। यो लोकतन्त्रले खालि जाति जातिमा फुट गराउँछ, चन्दा आतङ्क बढाउँछ, लुटपाट बढाउँछ, जुन हामीले भोग्दै आइरहेका छौँ।
ऊ त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ पनि तपाईँ, यहाँ पनि तपाईँ।
कहाँ?
ल ल ल ल, ऊ बच्चाले भूतलाई समात्यो, हेर्नुहोस्, भुत त लालुक लुलुक्क भयो। ल, अस्ति पनि बच्चाले त्यहाँ समात्दाखेरि भुत लाला लुक्क भयो भने मैले सुनेको थिएँ। ल हेर्नुहोस् त्यहाँ, ऊ
आमै, यो भूतहरूले त हामीहरूको शुद्ध भेष धारण गरेर ठाउँ ठाउँमा गएर भाषण दिएर उल्टो उल्टो सन्देश दिन थाल्यो बा।
त्यही त नि,
लोकतन्त्रलाई असफल गर्नु पर्यो भनेर भन्न थाल्यो र अब संविधान सभालाई असफल बनाउनु पर्यो भनेर भन्यो हो।
हो नि।
अब ल, अब भएन हेर, अब बच्चाहरूले समातेपछि यिनीहरूलाई लुलु हुने भएपछि बच्चाहरूकै तर्फबाट यिनीहरूलाई समात्न लगाएर ठिकठाक पार्नु पर्यो यिनीहरूलाई।
हो, ठिक भन्नुभयो जेठबाले, हो हुन्छ बा,
हो,
ल ल जाऊ,
जाउँ
ल जाउँ,
ल जाऊ,
जाउँ।
ल।
ल जाऊ।
धन्नै समातेको, धन्नै समातेको। त्यसो बच्चाले जेठो भनेर समात्यो। धन्नै समातेको।
मसाने, मसाने।
I love you.
I पनि love you.
I love you.
मसाने, तँलाई माया गर्छस् कि पहिलाको तेरो सक्ने डङ्किनीलाई माया गर्छस्?
त्यो डङ्किनी त थु छ्या छ्या थु थु, त्यसलाई त म माया गर्दै गर्दिनँ। त्यो त कस्तो नराम्री छ, तँ त कति राम्री छस् नि गिटास्नी, म तँलाई लभ गर्छ है।
अनि त्यसो भए त्यसलाई किन बिहा गरेको त?
त्यसले त मलाई लभ गरेर हँसाइ नि, हँसाइ हँसाइ, यस्तो सोझो भुत भएर त्यसले मलाई हँसाइ। I love you.
I पनि लभ you. अब फेरि त्यो आयो भने त त्योसँग जान्छस् होला।
त्यो आयो भने त म त त्यसलाई त मारिदिन्छु, म लातै लाताले लाताले हिर्काउँछु, त्यसलाई म टोकिदिन्छु, न्याय न्याय गरेर टोकिदिन्छु, त्यसलाई म सिङले हानिदिन्छु, त्यसको कपाल सबै भुत्ल्याएर त्यसलाई त म तालु खुइले डङ्किनी बनाइदिन्छु।
तर म भएर त्यसलाई बिहा कुट्ने है।
ल, I love you. ए गिटास्नी, ए गिटास्नी, हिँड, हामी जाउँ, हिँड।
हेलो।
जेठा, म डङ्किनी।
हङ्किनी? को हङ्किनी?
डङ्किनी जेठाबा, म भुतिनी।
डङ्किनी? भुत्नी? भुत्नीले फोन गरे पो? किन फोन गरे?
जेठाबा, मसानेले मलाई छोडिदियो।
मसाने लोग्नेले छोड्यो? अब छोडेर के हो त? मैले बिहे गर्न मिलेन तिमी भूतलाई?
जेठाबा, म कोहीसँग बिहे गर्दिनँ, म मसानेसँग बदला लिन्छु।
बदला लिने? कसरी बदला लिन्छौ मसानीसँग?
जेठाबा, त्यो भूतहरूलाई कसरी समाउने, कसरी तह लाउने, म सबै उपाय सिकाइदिन्छु तपाईँलाई।
भूत समात्ने, भूतलाई तह लाउने उपाय भनिदिन्छु रे? कसरी?
घुस नखाने, गलत काम नगर्ने, राम्रो आचरण भएको नेताहरूलाई समाउन पठाउनुहोस्। हामी भूतहरू त्यसै लल्याक लुलुक हुन्छौँ जेठाबा। त्यसैले जेठाबा, हामी जस्तो भूतहरूलाई समाउन त्यस्तो नेताहरूलाई पठाउनुहोस् जेठाबा, पठाउनुहोस्।
ए घुस नखाएको, कमिसन नखाएको, गलत काम नगरेको, राम्रो आचरण भएको युवाहरूले समात्यो भने ए भूतले केही उम्किन नसक्ने भने? Hello hello
hello hello hello जेठाबा, hello
hello hello. ले लाइनै काटेछ। त्यो बच्चाले भूतलाई समात्दाखेरि भूत लल्याक लुलुक भएको कुरा त अहिले पो बुझ्यो त कुरो त। बच्चाहरू त एकदम निष्कलङ्क हुन्छन्, कुनै घुस खाएका हुँदैनन्, कमिसन खाएका हुँदैनन्, गलत काम गरेका हुँदैनन्, आचरण एकदम राम्रो हुन्छ। भनेपछि यो आचरण राम्रो भएकोले भूतलाई त भगाउन मिल्ने रहेछ त। भनेपछि उसो भए म त्यो गगन, राजेन्द्र, लेखनाथ, ठाकुर, रामकुमारी बहिनी, किशोर, योगेश, खिमलाल सबै युवा शक्तिलाई फोन गरेर भूत भगाउने काम गराउँछु म। ठिक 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 ठिक। हेलो हेलो, गगन भाइ हो? म जेठाबा बोलेको। यो भाइ बहिनीहरू सबै मिलेर, युवा शक्ति मिलेर देशमा अशान्ति मचाउने भूतहरूलाई भगाउनु पर्यो। ल भगाउनु पर्यो, तपाईँहरूले सक्नुहुन्छ। ल ल है त, ल ल ल ल ल राम्रो।
हेत्तेरी, राति सुत्ने बेलामा घाँस काट्ने खुर्केर भन्ने भूतको फिल्म हेरेर सुतेको, रातभरि सपनामा किसिम किसिमको भूत देखेर हेत्तेरी कस्तो डर लाग्दो सपना देखेँ।